हाई फ्रेन्ड्स, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, अहिलेको समयमा के छ भने केही 20,000 का फोनहरू पनि डिस्काउन्ट भएर 15,000 को प्राइसमा आएका छन् र केही फोनहरू भने 15,000 को प्राइस पोइन्टमा नेपालमा लन्च पनि भएका छन्। इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेन्ड्स, तपाईलाई चाहिँ यो प्राइस पोइन्टमा यिनी स्मार्टफोनहरूमा 33 वाटको fast charging, full HD+ display र साथमा 64 मेगापिक्सलको क्यामेरा सेटअप दिएको छ। सो यदि तपाईहरुको बजेट पनि 15,000 सम्म छ र तपाईलाई यो बजेटभित्र आफ्नो लागि एउटा बेस्ट स्मार्टफोन खोजिराख्नु भएको छ भने यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र भिडियो मन परेदेखि एउटा लाइक पनि गरिदिनु होला। आजको लिस्टमा भने पाँचवटा स्मार्टफोनहरू रहेका छन्। सबैभन्दा पहिला हामी तपाईहरुको लागि नम्बर 5 मा रहेको स्मार्टफोनको बारेमा जानकारी दिनेछौँ। त्यसै गरी नम्बर 4, नम्बर 3 र अन्तमा भने हामी तपाईहरुको लागि नम्बर 1 मा रहेको स्मार्टफोनको बारेमा जानकारी दिनेछौँ। नम्बर 5 मा रहेको छ भर्खरै नेपालमा लन्च भएको इन्फिनिक्स स्मार्ट 8 प्रो। फ्रेन्ड्स, यदि तपाईहरुको बजेट 12-13 हजारसम्म छ भने तपाईहरुको लागि भने यो चाहिँ एउटा राम्रो मोबाइल हुन सक्छ। र यो मोबाइलको फिचर्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई भने यो मोबाइलमा 6.6 इन्चको HD+ IPS LCD panel दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा भने 90 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। र चिपसेटको बारेमा कुरा गर्नु पर्दा यो मोबाइलमा चाहिँ तपाईलाई हिलियो G36 chipset दिएको छ, जुन भने डे टु डे युजको लागि र नर्मल सेटिङमा गेमिङ खेल्नको लागि भने एकदमै राम्रो चिपसेट रहेको छ। साथमा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा भने 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। अनि ब्याट्री भने तपाईहरुलाई 5000 एमएएच को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 10 वाटको चार्जर भने तपाईलाई बक्समा दिएको छ। I think 12-13 हजारको प्राइस पोइन्टमा भने यो मोबाइल चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। र यो मोबाइलको प्राइसको बारेमा कुरा गर्नु पर्दा यसको 4 प्लस 64 जीबीलाई 12,979मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 4 मा रहेको छ सामसङ ग्यालेक्सी A05। र यो मोबाइलको स्पेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई भने यो मोबाइलमा 6.7 इन्चको HD+ IPS LCD panel पाउनुहुनेछ र यो डिस्प्ले भने नर्मल 60 हर्जको डिस्प्ले हो। साथमा चिपसेट भने तपाईलाई यो मोबाइलमा हिलियो G85 chipset दिएको छ, जुन भने यो प्राइस पोइन्टमा चाहिँ एकदमै राम्रो चिपसेट रहेको छ। साथमा तपाईलाई यो मोबाइलमा चाहिँ एन्ड्रोइड 13 आउट अफ the box पाउनुहुनेछ, जुन चाहिँ रन गर्नेछ वान UI 5.1 मा रन गर्नेछ, यानि कि सफ्टवेयर एक्सपिरियन्स पनि तपाईलाई यो स्मार्टफोनमा चाहिँ एकदमै राम्रो पाउनुहुनेछ। अनि क्यामेराको बारेमा कुरा गर्नु पर्दा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ। त्यसै गरी सेल्फी क्यामेरामा तपाईहरुलाई 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। र ब्याट्री भने तपाईलाई यो मोबाइलमा 5000 एमएएच को ब्याट्री र चार्जिङ भने यो मोबाइलले 25 वाटको चार्जिङ सपोर्ट गर्दछ। फ्रेन्ड्स, यदि तपाईहरुलाई 15,000 को प्राइस पोइन्टमा एउटा राम्रो स्यामसङको स्मार्टफोन चाहिएको छ भने तपाईले भने यो स्मार्टफोनलाई चेकआउट गर्दा हुन्छ। र यो मोबाइलको प्राइसको बारेमा कुरा गर्नु पर्दा यसको 3 प्लस 32 जीबीलाई 14,479मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 3 मा रहेको छ भिभो Y17s। Friends, personally भन्नुपर्दा यो मोबाइलको डिजाइन भने एकदमै बबाल रहेको छ र यो मोबाइलको स्पेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई चाहिँ यो मोबाइलमा 6.56 इन्चको HD+ IPS LCD panel पाउनुहुनेछ। साथमा तपाईलाई यो डिस्प्लेमा चाहिँ 90 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ र यो प्राइस पोइन्टमा यो मोबाइलको डिस्प्ले भने एकदमै राम्रो रहेको छ। साथमा तपाईलाई यो मोबाइलमा हिलियो G85 chipset दिएको छ, जसमा तपाईहरुलाई बेसिक गेमहरू खेल्नको लागि र डे टु डे युजको लागि भने कुनै पनि शिकायत आउने छैन। र क्यामेराको बारेमा कुरा गर्नु पर्दा तपाईलाई चाहिँ यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। क्यामेरा पनि यो मोबाइलको चाहिँ यो प्राइस पोइन्टमा एकदमै राम्रो रहेको छ। अनि ब्याट्री चाहिँ तपाईलाई यो मोबाइलमा 5000 एमएएच को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 15 वाटको चार्जर भने तपाईले बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप चाहिँ तपाईलाई यो मोबाइलमा 1 या 1.5 दिनको चाहिँ मजाले पाउनुहुनेछ। अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 4 प्लस 128 जीबीलाई 14,979मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 2 मा रहेको छ रेडमी 13C। Friends, केही समय अगाडि यो मोबाइल चाहिँ यो प्राइस पोइन्टमा भने नम्बर 1 मा रहेको थियो, बट अहिलेको समयमा चाहिँ यो मोबाइल नम्बर 2 मा आएको छ। र यो मोबाइलको स्पेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई चाहिँ यो मोबाइलमा 6.74 इन्चको HD+ IPS LCD panel दिएको छ। नो डाउट डिस्प्ले भने यो मोबाइलको चाहिँ एकदमै राम्रो रहेको छ। साथमा तपाईलाई यो डिस्प्लेमा 90 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। यो मोबाइलमा चाहिँ मिडियाटेकको हिलियो G85 chipset दिएको छ, जसमा तपाईहरुले नर्मल गेमिङ पनि खेल्न सक्नुहुनेछ र डे टु डे युजको लागि पनि तपाईलाई यो मोबाइलमा भने कुनै पनि शिकायत आउने छैन। साथमा तपाईलाई यो मोबाइलमा out of the box Android 13 दिएको छ र जुन चाहिँ रन गर्नेछ MIUI 14 मा रन गर्नेछ र सफ्टवेयर एक्सपिरियन्स पनि तपाईलाई डिसेन्ट पाउनेछ। र क्यामेराको बारेमा कुरा गर्नु पर्दा तपाईलाई भने यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ र क्यामेरा पनि यो मोबाइलको यो प्राइस पोइन्टमा भने एकदमै राम्रो रहेको छ। साथमा तपाईलाई यो मोबाइलमा 5000 एमएएच को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 10 वाटको चार्जर भने बक्समा पाउनेछ, बट यो मोबाइलले 18 वाटको चार्जर पनि सपोर्ट गर्दछ। अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 4 प्लस 128 GB लाई 13,999मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 1मा रहेको छ Realme C55। हुन त फ्रेन्ड्स, जब यो मोबाइल नेपालमा लन्च भएको थियो त्यो बेला भने यो मोबाइलको प्राइस चाहिँ 20,500 जति थियो, बट अहिलेको समयमा चाहिँ यो मोबाइलको प्राइस भने कम भएको छ। सिरियसली यो प्राइस अनुसार भने यो मोबाइल चाहिँ एकदमै बेस्ट रहेको छ। र यो मोबाइलको स्पेसको बारेमा कुरा पर्दा तपाईँलाई चाहिँ यो मोबाइलमा 6.72 इन्चको FHD plus IPS LCD panel दिएको छ। साथमा तपाईँलाई यो डिस्प्लेमा भन्ने 90 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। र चिपसेटको बारेमा कुरा पर्दा तपाईँलाई भने यो मोबाइलमा मिडियाटेकको हिलियो G88 chipset दिएको छ। डे टु डे युजको लागि र नर्मल सेटमा गेमिङ खेल्नको लागि भने तपाईँलाई यो मोबाइलमा चाहिँ कुनै पनि सिकायत आउने छैन। र क्यामेरा भने तपाईँलाई 64 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। सिरियसली फ्रेन्ड्स, यो प्राइस पोइन्टमा यो मोबाइलको क्यामेरा सेटअप पनि एकदमै राम्रो रहेको छ। र ब्याट्री भने तपाईँलाई 5000 mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 33 वाटको फास्ट चार्जर भने तपाईँलाई बक्समा दिएको छ। अनि सफ्टवेयर चाहिँ तपाईँलाई यो मोबाइलमा out of the box Android 13 दिएको छ, जुन चाहिँ रन गर्दछ Realme UI 4.0 मा रन गर्दछ, जसमा तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो पाउनुहुनेछ। ओभरअलमा 15,000को प्राइसमा फ्रेन्ड्स यो स्मार्टफोन भने एकदमै बवाल रहेको छ। र यो मोबाइलको प्राइसको बारेमा कुरा गर्नु पर्दा यसको 4 + 64 GB लाई 15,499मा पाउनुहुनेछ। ल त साथीहरू, यति नै स्मार्टफोनहरू रहेका थिए आजको लिस्टमा। र यदि तपाईँहरूको विचारमा कुनै स्मार्टफोन हुनुपर्ने भए त्यो चाहिँ मलाई कमेन्ट लेख्नुहोला। भिडियो मन परेमा चाहिँ एउटा लाइक पनि गरिदिनु होला। र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।